Guys, welcome back to my channel. अनि यो चाहिँ जङ्गली अर्किड यसरी पुरानो स्टिकमा पनि फुलिरहँदो रहेछ। अनि यो स्टिक चाहिँ एकदमै पुरानो हो, त्यो स्टिकबाट पनि फुल्दो रहेछ। पुरानो स्टिक चाहिँ राख्नुपर्ने रहेछ, दुई तीन पल्ट फुल्दो रहेछ यसमा चाहिँ। अनि यो चाहिँ जुन जुलाईमा फुल्दो रहेछ। यो चाहिँ जङ्गलमा पाइन्छ अनि यसलाई चाहिँ घरमा लिएर रोप्नु पनि सकिन्छ। अनि यो चाहिँ येल्लो कलरको छ, पाइँदो रहेछ। अनि यसलाई चाहिँ यसरी यसको चाहिँ फेदबाट पनि आइरहेको छ टुसा। यो चाहिँ एकदमै क्लियर देखिरहेको छ। यसलाई चाहिँ पटमा पनि रोप्यो भने हुन्छ। अनि यो भिडियोलाई मन पऱ्यो भने लाइक सब्सक्राइब सेयर गर्नुहोला। साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलको सब्सक्राइब गर्नुहोला, किनकि यस्तै भिडियोहरू म लिएर आउनेछु। Thank you for watching this video. बिना स्टिकमा चाहिँ लिफ, बिना लिफमा चाहिँ फुलिरहेछ, लिफहरू छैन। अनि यो चाहिँ यसमा चाहिँ पत्ताहरू छैन, ग्रिन। अनि यो पुरानो स्टिक चाहिँ काटेर फ्याल्नु हुँदैन। अनि यसमा चाहिँ 2-3 वर्ष फुलिरहँदो रहेछ। यो मैले देखाइरहेको छु। यो चाहिँ पुरानो लास्ट इयर फुलेर पनि मरेको यहाँनिर छ।
यस्तो खालको अर्किड रोप्यो भने चाहिँ अनि पुरानो स्टिक चाहिँ नकाट्नु होला, यसको राखिराख्नु होला, यसबाटै फुल्ने गर्छ।